यो आइफोन कहाँबाट ल्यायो?
यो त दाजु अघि तपाईँको ब्यागबाट फुत्तै।
यस्तो त छ, कस्तो छ, फटा रहेछ नि, के भन्नु र।
बिहे हुँदैन, सिङ्गल।
सिङ्गल चाहिँ नगर्नु है, ज्वाइँहरू रिसाउनुहुन्छ नि।
I'm single हो।
त्यसो भए अब मेरो ज्वाइँ हुनेवाला कोही हुनुहुन्छ भने भन्दा हुन्छ। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। अलिअलि मार्गीले चाहिँ यो खसखस बनाइरहेको छ, तातो पानी खाँदै बस्नु परेछ गर्मी महिनामा। अनि हजुरहरू, अनि एउटा स्पेसल कुरा के छ भन्दाखेरि फाइनली टिकटकबाट चिनेको होइन, अनि आफ्नै बहिनी जस्तो लाग्छ मलाई चाहिँ। त्यही त, अनि पहिला लकडाउन हुनुभन्दा थोरै अगाडि लकडाउनकै टाइममा चिनेको बहिनी, अनि पहिला एक दुईचोटि भेट भएको थियो होइन। अनि त्यस पछाडि यत्रो वर्ष गायब थियो ऊ पनि, अनि म पनि गायब थिएँ। अनि किनभने टिकटक आइडीहरू मेरो पनि चेन्ज भयो, उसको पनि चेन्ज भयो, तरै पनि उसले माया मारेको रहेनछ नि त। त्यही भएर चाहिँ धेरै लगभग 5-6 वर्ष पछाडि मेरो घर आएको छ। अनि पहिलाको स्टोरीहरू कसरी चिनजान भयो के हो बहिनीकै म कुरा सुनौँ है हजुर, म त धेरै बिर्सिसकेँ नि त। त्यही हो, छिटाउ न बहिनी ल, अब तल जाने, अब यसो खानु होला नि त, यसो चटपटे चिसो के छ कसो छ, अल्छी लाग्छ नि दाजुको भ्लगमा welcome छ।
हेलो, welcome.
एउटा कुरा के भन भने नि, आफ्नो इन्ट्रोडक्सन चाहिँ दिनु पऱ्यो क्या बहिनी ल, मेरो दर्शक वृन्दहरूलाई।
आफूले आफूलाई मेरो नाम सानो जन्तरी हो।
रियल नाम है?
ए, मेरो नाम त कृपा हो।
रियल नाम चाहिँ कृपा हो, तर टिकटकमा चाहिँ सानो जन्तरी भनेर पनि राखेको छ बहिनीले। घर भन बहिनी, घर ठ्याक्क कहाँ हो तिम्रो?
मेरो घर चाहिँ, खास घर चाहिँ मेरो झापा हो, तर म बस्ने धरान हो।
झापा। धरान भनेको होइन पहिला? अहिले चाहिँ धरान। अनि एउटा कुरा के छ भन्दाखेरि बहिनीको चाहिँ अलिकति काम यता खोइ के काम गर्दा गर्दै निस्केको हो क्या, अनि नजिक छ नि त।
वडाको काम के भयो बन्द अरे के यो बालेनले शनिबार आइतबार बन्द गरिदिएको छ नि त, भोलि मात्रै छुट्टी।
ए ल ठिक छ, त्यसो भए तिम्रो काम बन्ने बन्द भयो, मलाई चाहिँ फाइदा भयो किनभने भेटघाट त भयो। लगभग 5-6 वर्ष भयो होला होइन भेट नभएको?
5-6 वर्ष भयो मेबी। होइन, हामी बिचमा पनि भेट भएको थियो, क्रिसमसमा आएको थियो म नाना आउँदाखेरि के सुमनको दिदी आउँदाखेरि पनि आएको थियो नि हामी
एकचोटि आएको थियो, तर 5 वर्षभन्दा धेरै भइसक्यो नि।
होला।
मेरो त टिकटक आइडी पनि चेन्ज भयो, उसको पनि चेन्ज भयो, के भयो हजुर के गर्नु, मैले त बिर्सेको थिइनँ, उसले चाहिँ बिर्सेको थियो।
मेरो चाहिँ चेन्ज भएको छैन, नाम मात्रै चेन्ज हो नि फेरि। हजुर बहिनी,
निष्ठुरी बहिनी यस्तै हुँदो रहेछ।
मैले चाहिँ बिर्सेको थिइनँ, मलाई लाइभमा तपाईँलाई जिस्काएको होइन, बहिनीलाई नजिकिन जिस्काउने दाइ।
तरै पनि खुसी लाग्यो। अनि बहिनी के छ तिम्रो इन्ट्रोडक्सन त भएको मेरो माया गर्ने होला होइन?
ल, मेरो दाजुलाई चाहिँ यसो सपोर्ट गर्नुपर्ने हुन्छ होइन।
अर्को कुरा
मेरो दाइको छोरी घरमा हुनुहुन्छ नि, फेरि म्याचिङ म्याचिङ धेरै कान्छ कान्छ भन्दा कमेन्ट गर्ने होइन मेरो दाइलाई।
बुढीले मार्छ। अर्को कुरा के छ, फ्युचर प्लान के छ बहिनी, मतलब के प्रोसेस चल्दैछ लाइफमा,
लाइफमा छ धेरै कुराहरू, अब समयले अब यहाँनिर अब प्लान चाहिँ अहिले नभनिहालौँ, अब पछि यहाँनिर अलिक भइसकेपछि चाहिँ यही भ्लगमा सरप्राइज दिउँला न।
योजनाहरू प्रोसेसहरू जस्तै प्लान? ओ my God, यसको मतलब भनेपछि ज्वाइँ चाहिँ मलाई छिटै दिने होइन?
ए ठिक, ज्वाइँ चाहिँ होइन,
अहिले ज्वाइँ कति वर्षपछि आउँदा ज्वाइँसँग आउने त, यसरी एक्लै आउनु पाउँदैन है।
अब त बहिनीको बिहे हुँदैन यो जुनीमा।
त्यस्तो होइन नि, कति धेरै सायदमा ज्वाइँहरू हुनुहुन्छ होला, ज्वाइँहरू रिसाउनुहुन्छ है, सिङ्गल चाहिँ नगर्नु है, ज्वाइँहरू रिसाउनुहुन्छ नि।
होइन, यो जुनीमा बिहे हुँदैन, बिहे हुँदैन, सिङ्गल। स्टिल I'm single हो।
अब किन हौ ज्वाइँ रिसाउनुहुन्न नि?
कुन चाहिँ ज्वाइँ रिसाउँछ?
ल है हजुरहरू, त्यसो भए अब मेरो ज्वाइँ हुनेवाला कोही हुनुहुन्छ भने भन्दा हुन्छ
कमेन्ट देख्दै थिएँ।
हो र।
लास्ट अफ लभ
ल अनि मेरो बहिनी आएको छ, खुसी पनि लाग्यो। यति भन, धरानतिर गर्मी धेरै छ कि यता इलामतिर ल भन त्यति
यतातिर अनेस्टली धरानको साथीहरूले हेर्दै हुन्छ भने धरान भन्दा यता गर्मी रहेछ होइन।
यति साह्रो यता चाहिँ धेरै
जस हावा चाहिँ राम्रो चल्ने, उता चाहिँ कस्तो भने म प्रायः घरदेखि पनि ननिस्केर होला क्या, उन त शीतल छ नि त।
ल यता चाहिँ अलिकति गर्मी नै छ इलामतिर, किनभने गर्मी त अब जताततै बढेको छ। तरै पनि बहिनीले सम्झेर टिकटकबाट चिनजान भएर यतिको गाँसेको सम्बन्ध बिर्सेको रहेनछ।
हामी अब थुप्रो वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो है।
टिकटकबाट चिनजान भएको मान्छे अहिले सँगै हुनु पाउँदाखेरि एकदमै म पनि बहिनी एकदम उयो छ, गर्भवती भन्छ, ए गर्व होइन नि बहिनी, त्यस्तो कहाँ आशीर्वाद दिँदै गएर।
दाजु भ्लगर भइसक्यो बहिनीले।
अनि अहिले चाहिँ बहिनी र म कहाँ जाँदैछु भन्दाखेरि त्यहाँ पर को भेट्न जाँदैछौँ,
ए हाम्रो साथी अमृत
बहिनीको साथी हाम्रो टिकटक स्टार होइन, हाम्रो गाउँको चाहिँ भाइरल हो।
अमृत।
अनि हाम्रो अमृत सर, म चाहिँ सर भनेर बोलाउँछु नि त उहाँलाई। यहाँबाट हामीले चाहिँ पुलमा लोकेसन यहाँ ठ्याक्क दिएको थियौँ, अनि बहिनीकोमा कल आइसकेको थियो। अनि बहिनीको टिकटकको साथी भनेर चिनौँ न होइन बहिनी, यहाँबाट भेट्नु जाँदा एकचोटि कल गर न, कहाँ हुनुहुन्छ?
म यहाँ तिमीलाई
ल हामी जाँदैछौँ है हजुर। अब चाहिँ यहाँबाट हाम्रो अमृत सर चाहिँ लगभग हाम्रो चुलाचुली भरेको चाहिँ अलिकति राम्रै समाजसेवी कामहरू पनि गर्नुहुन्छ, च्याट्टसँगले दुःख परेकोलाई यसो हेल्प गर्ने खालको।
हुनुहुन्छ क्या, खालको होइन, त्यस्तै काम गरिरहनु भएको छ उहाँले। अनि उहाँसँग भेटघाट गर्दैछौँ हामी। ल हामी चाहिँ पुग्नु लाग्यो, हाम्रो अमृत सर चाहिँ पर आइसक्नु भएको रहेछ। अनि उहाँसँग त्यति धेरै भेट पनि मेरो चाहिँ हुँदैन। टिकटकमा चाहिँ उहाँको कामहरू हेरिरहेको हुन्छ, समाजसेवी कामहरू सहयोगहरू धेरै गरिरहनु भएको छ क्या। अनि त्यस्तो कामहरू देख्दाखेरि मलाई पनि कस्तो भित्रबाट खुसी आइदिन्छ क्या, आफूले गर्नु नसके पनि उहाँले गर्नुभएको कामप्रति चाहिँ मेरो पनि एकदमै धेरै मनभित्रबाट सम्मान छ। अनि उहाँलाई पनि म आज फ्रेममा ल्याउने छु। अनि फर्स्टचोटि मेरो भ्लगमा आउँदै हुनुहुन्छ उहाँ पनि। अनि मेरो बहिनी चाहिँ भोलि जानेवाला छ, त्यही त उसको त्यो बाहिरको प्रोसेस भइरहेको छ खास चाहिँ होइन, विदेशको लागि। अनि तल कार्यालयमा काम थियो अरे क्या, अनि त्यही भएर छुट्टी भएको कारणले गर्दाखेरि अब बल्ल बल्ल आएको बेला किन नभेट्ने भनेर चाहिँ हाम्रो घर पनि आउनुभएको रहेछ। खानु मिठो मसिनो त केही छैन, उसले टन्नै कोसेलीहरू लिएर आएको थियो। अब जाँदाखेरि दिने पैसा पनि छैन यार हजुरहरू, पैसै नभएको टाइममा फेरि गाह्रो भयो। तरै पनि बहिनीले चिनेर आइदियो होइन, टिकटकबाट चिनजान भएको बहिनी हो, एकदम आफ्नै बहिनी जतिकै लाग्छ मलाई चाहिँ, सिरियसली भन्छु। त्यही भएर भोलिसम्म चाहिँ आज एक रात बस्छ बहिनी, भोलि बिहानै जानेछ यात्रा, बहिनीको पनि यात्रा छ। अब हामी यहाँ पुग्छौँ है त। बहिनी फर्स्ट भेट हो उहाँसँग, फर्स्ट भेट हो। म त फर्स्ट भेट हो। ला ल कसरी भेट गर्ने, मेरो पनि फर्स्ट टाइमै भन्नुपर्छ लगभग यसरी क्यामेरामा चाहिँ होइन। ल बहिनी र अमृत सरको भेटघाट कसरी हुने हो। ल ल हजुरहरू
गरिदियो भने कस्तो
ल आज त हाम्रो अमृत सरलाई झ्याप्पै बहिनी कसम आजै देखेको यसरी प्रत्यक्ष छेउमा क्या।
लु नमस्ते, मलाई नमस्ते गर्छु।
ल ल अमृत सर, ल मलाई त दाइ भनेर भनेर ओहो
हेलो, कस्तो देखेको
आमा आज फर्स्ट टाइम यसरी सँगै दाइसँग।
अलिक डर पनि आइपुगेछ त त्यो लाइफमा।
ल एकदम खुसी लाग्यो आज।
गर्मी भएन अघि आइबस्नु भएछ।
होइन छुनु पाएको त आजै हो कि, तर कसम यसरी प्रत्यक्ष चाहिँ अलिक टाढाबाट चाहिँ देख, तिमीलाई भने नि अघि सँगै एउटै गाउँ भएर पनि यो वाला हो क्या।
के अरे के पर्छ?
अब बहिनी त होला नि अमृत सर, यसरी नै टिकटकबाट चिनेको पहिल्यैदेखि।
ए उसको घर चाहिँ यहाँ कहाँ हो?
मेरो होइन नि, कहाँ मेरो घर यहाँ हो।
मेरो त सर ऊ हो नि, यहीँ हो।
ए मलाई उल्लु बनाइदिएको थियो घरै भनेर
अमृत सरलाई ढाडो जस्तो छ।
के अरे
उल्लु बनाइदिएको थियो क्या मम्मी आएको
ल हाम्रो अमृत आइता, हाम्रो अमृत सर आइता बहिनीको पनि आज फर्स्ट टाइम भेट। हामीले उहाँलाई कल गरेर उहाँले चाहिँ अघिदेखि नै हामीलाई पर्खिनु भएको थिएछ, धेरै समय बजेको।
आइमा हात
ल आज हाम्रो बहिनी र हाम्रो अमृत दाईको भेटघाटको बेलामा ठ्याक्क मैले पनि दाईलाई भेट्ने प्लान गरेँ। त्यही हजुर एकछिनपछि अब म पनि दाईसँग टिकटक सिकटक बनाउनु पऱ्यो एक दुईवटा चाहिँ, एकछिनलाई चाहिँ क्यामेरा अफ गर्नु पऱ्यो।
यो कान्छीलाई जिस्काउने यो टिकाराम होइन? पक्कै। तिमी त्यो बाख्रा कोठाला जाँदै
हजुर
अनि गर्लफ्रेन्डलाई झुकाउँदै बस्ने भाइ होइन र?
हजुर दाजु, त्यति नगरी अब पटिँदैन दाजु आजकल।
अनि तिमीले चाहिँ के गरेको त्यसरी? अर्काको छोरीलाई अफिसमा छु भन्दै बाख्रा कोठाला जाँदै, कोदाली खुन्दै अफिसमा छु भन्दै एसीमा छु भन्दै, के गरेको?
दाजु त्यति नगरी अहिले सफल होला र प्रेम आजकलको जमानामा?
त्यसरी ढाँट्नुहुन्छ अर्काको छोरीलाई? पाप लाग्दैन?
नर्स हो नि त दाजु, गोठाला भन्दा छोड्नु सक्छ नि त।
नर्स, तिम्रो कुच्चेको अनुहारले नर्स पाउँछ, कुच्चेको अनुहार छ, अलिक खाइलाग्दो हुनु पर्यो क्या।
हजुर तपाईँको त ओहो यस्तो हुनु पर्यो।
यहाँ यी भुँडी यस्तो हुनु पर्यो।
अब मैले के गर्नु पर्यो दाजु त्यसो भए?
त्यसरी ढाँट्ने होइन अर्काको छोरीलाई है।
हजुर हस् हस्,
है बाख्रा कोठाला जाँदै घन्टी बजाउँदै, घन्टी बजाउँदै अफिसमा छु भन्दै अर्काको छोरीलाई, दाउरा बोकेर आउँदै अफिसमा छु भन्दै, हलो जोत्दाखेरि, हलो जोत्दाखेरि चाहिँ ओ अफिसमा छु अहिले बिजी छु भनेर भन्ने, उता हलो जोतिराखेको हुने तेर्नीमा फटा टिकाराम।
सरी दाजु, अबदेखि म त्यस्तो गर्दिनँ दाजु, बिन्ती।
विचार चोकबे है, विचार चोकबे।
हुन्छ चोकबे दाजु, या चोकबे दाजु, चोकबे। ल पाउ पऱ्यो दाजु, ल हस् दाजु।
यो आइफोन कहाँबाट ल्यायो?
यो त दाजु अघि तपाईँको ब्यागबाट फुत्तै।
यस्तो त छ, कस्तो छ, फटा रहेछ नि, के भन्नु र।
ल हाम्रो अमृत दाईले चाहिँ यहाँ गानाहरू चोइस गर्दै हुनुहुन्छ अनि हाम्रो बहिनीसँग बनाउनुको लागि। अहिले चाहिँ हामी एकदमै लभली ठाउँमा आइसकेको छौँ। अनि हाम्रो अमृत दाईले चट्टसँगले हामीलाई खाजासाजा पनि खुवाउनु भयो। त्यस पछाडि अहिले चाहिँ हामी हाम्रो दाईले चाहिँ गीत चोइस गर्दै हुनुहुन्छ। दाई र मैले पनि बनाइसक्यौँ। अनि अब चाहिँ हाम्रो बहिनी र अमृत दाईको सिग्रै दिइहाल न बहिनी, सिग्रै दिइहाल त, राम्रो आइरहेछ यहाँ।
अहिले चाहिँ हामी हजुरहरू ठ्याक्कसँगले हाम्रो अमृत दाईले चाहिँ अनि खाजा खान जाउँ भन्नुभएको कारणले गर्दाखेरि चाहिँ यो तिनकुने सिमसा पोखरीमा आएको छौँ। अस्ति मेला लागेको थियो। म चाहिँ पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ एकदमै धेरै हिँड्थेँ क्या, साथीहरूको लुगा लाउँदै भए पनि साथीहरूको फोन बोकेर भए पनि हिँड्थेँ। अहिले त अब नानी पनि छ घरमा, बुढी पनि छ, हुँदैन। त्यही हो। अनि हाम्रो अमृत सरहरू यहाँ हुनुहुन्छ। हाम्रो मल सर भन्थेँ तर दाई भन्नुहुन्छ नि त, त्यही हो, यो वाला छ। हजुरहरू यता हुनुहुन्छ, हाम्रो अमृत दाई त्यहाँ सोध्दै हुनुहुन्छ। यो वाला छ, भ्यू चाहिँ यस्तो छ हजुरहरू।
कान्छी खानु छिटो।
दाँत दुख्छ। त्यो मान्छेले हेऱ्यो मलाई।
छिटो खानु बुढी।
अमृत दाई लिनुपर्छ है यो वाला चाहिँ।
हो, हो।
मासु चाहिँ हाल्नु दाँतै छैन त, म त बुढी भइसकेँ त।
ला।
भने चाहिँ हुन्छ।
डेटिङ जानु अरे।
भने चाहिँ हुन्छ।
अँध्यारो, अँध्यारो। अँध्यारो, अँध्यारो, यहीँनिर छ।
पसिनै पसिना भएर यस्तो
उता हेर्नु न।
आगोको राप सहेर कसको लागि कान्छी? हामी सबैको लागि। अनि यता भाउजू चाहिँ, भाउजू आलु केलाइसक्नु भएको?
केलाएर नि बोक्राए।
यो आलु किन्नु भएको कि भाउजू आफ्नै बारीमा फलाउनु भएको?
आफ्नै बारीमा फलाएको। कहाँ? के भन्नु?
अघिको आलु।
थेत आऊ।
यस्तो, यस्तो, यस्तो नि फल्छ हाम्रो बारीमा त।
थेत आऊ सेविका। खोजी खोजी पो देखाउँछ त।
जम्ले आलु हो नि त नि। ल, आज चाहिँ हामी प्याज काट्दै पानीपुरी खानुलाई। हाम्रो चाहिँ यस्तै हो है, सामान धेरै छैन। तपाईँहरूले चाहिँ के के लाउनुहुन्छ पानीपुरीमा कमेन्ट गर्नु होला।
तिमी चाहिँ के के हालेको छौ?
म चाहिँ प्याज, खुर्सानी, आलु, अनि यो अजिना, पानीपुरीको मसला, अनि उयो के भन्छ त्यसलाई, खोस्टा।
यो चाहिँ भाउजू चाहिँ के बनाउनु भएको हजुरले भनिदिनु पर्यो नि त।
के भयो कि?
किमा? पानीपुरी लभरहरू चाहिँ आज अति धेरै हुनुहुन्छ यहाँ चाहिँ हजुरहरू। विशेष गरी हाम्रो मेन सन्देश सर हुनुहुन्छ। पानीपुरी लभरहरू हेर्नुहोस् खाने तरिका। आम्मामामामा। सन्देश कुलुङज्यू। आम्मा। आम्मा, त्यो उयो नहोला है।
नखाने मान्छेले नानी हेर्नु न।
यता छोरो यता। आहा, कालो न कालो आएर थिएन पनि। यति मध्येमा सबैभन्दा गोरी भनेको चाहिँ? ए, यसो गर्नु, ए, यस्तो तिमीलाई चाहिँ लाइट बढाउनु पनि पर्दैन, हाम्रो लागि चाहिँ लाइट बढाउनु पर्छ क्या। हामीलाई चाहिँ लाइट बढाउनु हुन्छ।
तर हात दुख्छ त लाग्दैन, अघि मुछेर।
अब यसरी खाने भने कहिले आउँछ?
भाइ, भाइ, अरे भाइ, किन भाइ, मुखमा घाउ छ हो? मेरो पनि त्यही त छ त, मुखमा घाउ छ र त खानै सकिरहेको छैन त। त्यो बहिनी मुखमा घाउ छ नि, यस्तो टिक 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 टिकवाला। यस्तो। यो के भएर यस्तो भएको हुन्छ?
भिटामिन सी हो कि?
अँ, भिटामिन कम हो क्या यो।
उहाँको कसरी ज्वरो उत्रेको भन्दा।
मेरो आइरहन्छ क्या यस्तो, ओठमा घाउ आइरहन्छ।
भिटामिन कम भएर।
त्यही भएर। खै कुन भिटामिन कम भइरहेछ। फेरि सन्देश सरको खुवाइ चाहिँ हजुर हेर्न सक्नुहुन्छ है, यो वाला छ ल।
आइरन खानुपर्छ।
आइरन?
फरवार्ड टोक्नु अलिक।
त्यो पहिला लकडाउनको बेला हामी भर्खर चिनजान भएको बेलाको आइडी के गर्यौँ?
के गरेको?
तिमीले आइडी थोरै चेन्ज गर्यौ त टिकटकको, अनि बहिनी? चार पाँचवटा थियो तिम्रो आइडी।
टिकटकको त दुईटा मात्रै चेन्ज गरेको होला।
किन टिकटक आइडी त्यति साह्रो चेन्ज गरेको तिमीले भन त?
टिकटकको दुईटा मात्रै आइडी हो।
तिमीले आइडी चेन्ज नगरेको भए हाम्रो बोलचाल भइरहन्थ्यो ल।
होइन, त्यही आइडी हो नि तपाईँहरूसँग बोलेको त्यतिको।
के भयो? यता आउनु।
त्यही आइडी हो र नाम चेन्ज गरेको?
नाम चाहिँ चेन्ज गरेको मैले।
अरे बाप रे बाप।
बरु फेसबुक चाहिँ कतिवटा आइडी बिग्रेर मेरो।
जे होस् बहिनीले पछि आफ्नो छोराछोरीलाई चाहिँ मजाले केयर गर्ने रहेछ भन्ने उदाहरण चाहिँ मैले देखेँ आज यहीँबाट। आफैलाई सकसक लाग्यो क्या?
हजुर?
आफैलाई सकसक लाग्यो
अनि जुम्रा? जुम्रा यति धेरै देखेपछि कसलाई हुँदैन हौ? म त पागलै हुन्छु।
पर्सना भान्जी।
छोरी यत्रो भयो भन्दाखेरि।
यहाँको नानाको चाहिँ एकजना मात्रै आशिष भेनारको चाहिँ होइन, सलोन भन्ने। ऊ जेठी।
अनि म त देखेको थिइनँ, भान्जी, भान्जी भन्नुहुन्छ।
जेठी नानाको चाहिँ यहाँ चाहिँ पर्सना भान्जीको चाहिँ ओभरै जुम्रा छ अरे हजुर। बहिनी कतिवटा जुम्रा झार्यौ नढारी भन त। उसको टन्नै थियो।
मामा भनेर जुम्रा झार्ने कहीँ लिएर राखिदिनु छैन।
जुम्रा झार्ने कहीँ भेटेन भने?
खै त नि। त्यो भएको त यहाँ धुइदिँदै कोरिदिनु हुन्थ्यो नि।
कान्छी छैन सेविका? पख है बहिनी, मजा गर ल।
म खोज्छु। मेरो अब धरानबाट बहिनी आएको बेलामा यो भान्जीको जुम्रा सबै झारिदिनु क्या, बहिनीले झार्न आउँदो रहेछ नि त। भाउजू खोज्नु त।
ठुलो कायोले हुन्छ त।
ठुलोले पनि हुन्छ होला बहिनी, गर त एकचोटि।
छैन।
छ छ बहिनी, लु त।
त्यो सानो त कुल्चे।
लु त बहिनी, यसले पनि गरिदेऊ त। होइन, त्योभन्दा अलिक यो बाक्लो, यतापट्टि बाक्लो छ नि त। ल, आज न्वारन हुँदैछ है हाम्रो बहिनीको हातबाट। यो मान्छे नुहाउँदैन पनि भान्जी चाहिँ। आज जुम्राहरू छक्कै पर्दैन। आज मलाई 1.5 महिनामा किन पानी खनायो यो मान्छेले। ल भाउजू, यस्तो हाई एकचोटि गर्नु त। यसो गर्नु त कस्तो देखिन्छ? यसो हात हल्लाउनु त, हल्लिनु त के भयो? हाई भन्नु त देखिँदैन त।
कस्तो?
हाई भन्नु त।
हाई, कस्तो देख्यो?
ल भयो, अब चाहिँ भाउजूको। ल त हजुरहरू होइन, घर चाहिँ अघि नै आइपुगिसकेको। अनि आज धेरै रमाइलो पनि भयो। अनि दाइसँग, उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो एउटै वार्ड हो क्या, अब 3 नम्बर वार्ड हो कि, गाउँ चाहिँ एउटै हो हाम्रो, तर पनि घर अलिक टाढो क्या, वार्ड पनि ठुलो ठुलो हुन्छ नि त होइन। जस्तै 3 नम्बर भयो, 2 नम्बर भयो, वार्डहरू ठुल्ठुलो हुन्छ नि त। अनि हाम्रो चाहिँ वार्ड 3 नम्बर नै हो, तर घर धेरै टाढो पर्छ क्या उहाँको र हाम्रो। त्यही भएर खासै भेटै हुँदैन हाम्रो अमृत दाइसँग। तर उहाँको टिकटकहरू चाहिँ सबै म हेरिरहन्छु, किनभने हाम्रो गाउँमा चाहिँ उहाँ एकदमै धेरै फेमसै हुनुहुन्छ। फेमस चाहिँ कसरी हुनुहुन्छ भन्दाखेरि उहाँले हेल्प गर्नुहुन्छ होइन, अनि सहयोग गर्दै हिँड्नुहुन्छ होइन, यसो समाजसेवी काम भनौँ न, समाजसेवी काम गरेर पनि फेमस हुनुहुन्छ उहाँ। अनि मेरो साइडबाट चाहिँ एकदमै राम्रो छ। अनि समाजसेवी काम भनेको नराम्रो होइन होइन, धेरै जतिजनाले गर्नुहुन्छ उहाँहरूले भित्रबाट मेरो पनि आफूले नसके पनि रेस्पेक्ट छ, एउटा सहयोग अब केही गर्नु नसके पनि हौसला होइन, हौसला चाहिँ दिन सकिन्छ। उहाँहरूले त्यो जतिजनाले गर्नुहुन्छ नि, उहाँले मात्रै नभएर धेरैजनाले, हजुरहरूले कतिजनाले धेरैले गर्नुहुन्छ। जस्तै मलाई यसरी मेरो भिडियो हेरेर माया गरिरहनु भएको छ भने यो पनि एकदमै अमूल्य छ। तपाईँहरूलाई विशेष गरी जतिजनाले मेरो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरको यो एक एक सेकेन्ड समयको लागि मनभित्रबाट thank you so much भन्न चाहन्छु। यसरी नै हजुरहरू पनि आइदिनु भयो भने मेरो घर म कति खुसी हुन्छ होइन। उहाँहरूलाई पनि सोसियल मिडियाको थ्रुबाट चिनेको क्या। अनि यो बहिनीलाई पनि पहिला लकडाउन भन्दा अलिकति अगाडिदेखि नै चिनजान, टिकटकबाट यसरी नै चिनजान सम्बन्ध गाँसियो। अनि ऊ भेट्नु आयो, खुसी पनि लाग्यो। अनि बहिनीको पनि विदेशको यात्राहरू छ होइन, अनि सफल होस्। अनि हाम्रो अमृत दाईको पनि यसरी नै कामहरू पाइला पाइलामा उहाँको पनि राम्रो हुँदै जाओस् होइन। दाइले मोटिभेसन धेरै दिनुभयो। उहाँ अलिकति चञ्चले टाइपको गर्नु हुनुहुन्छ क्या, कमेडी गर्नुहुन्छ, तर भित्रबाट त्यस्तो हुनुहुन्न। उहाँले के भन्नुहुन्छ, जति मैले बाहिर यसो जे पाए त्यही मतलब हुन्छ नि एउटा कन्टेन्टको लागि यसो चुलुपुलु गरे पनि चुत्रुपुत्रु गरे पनि भित्रबाट त्यस्तो छैन भाइ भनेर धेरै मजाले क्यामेरा अफमा चाहिँ अलिक मजाक उटपटाङ गर्नुहुन्छ, क्यामेरा बन्द भएपछि फेरि उहाँ अर्कै हुनुहुन्छ क्या, मजा टाइपले बोल्नुहुने। त्यही भएर एकदम खुसी लाग्यो दाइहरूसँग पनि भेटघाट गऱ्यो। एक रुपियाँ पैसा बिना हिँडेको बहिनी र म त, बहिनीसँग पनि थिएन, मसँग पनि जाउँ खाजा खानु भन्नुभयो, चिसो अर्डर, ला मुटु त ढुकढुक यस्तो, पैसा छैन, बुढाले मागिहाल्यो, के गर्ने भन्ने भयो। फेरि चिसो मात्रै भए त ठिकै छ, मासु सुकुटी 2 प्लेट भइगयो नि, म त तिर्नु पऱ्यो भने चाहिँ म चाहिँ मर्छु है, मर्छु, किन यत्रो अर्डर गर्नुभयो अमृत दाइले भन्ने लाग्यो। तर उहाँले खाइ त रहेको छु, छैन नि त पैसा, त्यस्तो हुँदो रहेछ हजुर। होटलमा आफूसँग पैसा नहुने, साथीभाइमा त तँ तिर म तिर भन्ने हुन्छ नि त, यस्तो जस्तै सासु ससुरा टाइपको हुन्छ नि, आफूलाई अप्ठ्यारो लाग्ने नजिकको आफन्तहरूसँग अलिक टाढोबाट भर्खर भेटेको पाहुनासँग बस्दाखेरि पैसा भएन भने कस्तो अप्ठ्यारो हुन्छ, खाएकै पच्दैन, बिल तिर्ने बेला आइसक्यो भन्ने। तर उहाँले त्यसो नभरिकन सक्ने, उहाँले आफैले सबै बिलहरू पे गर्नुभयो होइन, दाइले नै खर्च पनि गर्नुभयो। अनि टिकटक पनि बनाएँ मैले पनि, उहाँहरूले पनि बनाउनु भयो, सबैले मिलेर बनायौँ, भेटेको बल्ल बल्ल। त्यही भएर रमाइलो तरिकाले बित्यो, पानीपुरी सानीपुरी पनि खाइयो। भोलि बिहानै बहिनी लागि घर गइहाल्छ। अनि उहाँहरू चाहिँ टिकटकबाट चिनजान भएको रहेछ। अनि बहिनीहरूको उहाँहरूको पनि फर्स्ट भेट हो। अनि बहिनी र अमृत दाइको thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीलाई। आज रमाइलो भयो, एकदम रमाइलो भयो, कहिलेकाहीँ घुम्नु पनि पर्छ। अनि विशेष गरी thank you so much हजुरहरूलाई यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेर्नुभएकोमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। फेरि हजुरसँग भोलिको भ्लग, फ्यामिली भ्लग लिएर आउनेछु। आजलाई चाहिँ यति नै, रात पनि पऱ्यो, क्वालिटी पनि जिरो भइसक्यो हजुरहरू होइन। अनि सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु, आफ्नो ख्याल राख्नु, यति धेरै मायाको लागि thank you so much भन्दै आजलाई चाहिँ म टिका रामेर बिदा हुन चाहन्छु। हस्त नमस्ते, सब्सक्राइब लाइक सेयर गरिदिनु होला। हस्त आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरूलाई, नमस्ते।